市场还没有来，不要这浪费啊！
यो त महँगो हो नि यो।
那是出气儿，它就必须得
你小心点。
不是，我说现在啊，上来又没有了，
啊，那
啊，是，别时间太长。
还都是了。
市场还没到，所以你慢慢一点。
我可以将它关了。
对，蛮缓的。
यहाँ ग्यास आएर ग्यास परिरहेछ।
这现在油出来没有？
没有，哎，
यो छोरा
不出油，现在不到出油。调小一点，不一会儿又没气了，可就麻烦了。还没来到这气一会儿就没有了。
咱这不是说这个，
没东西。
एउटा इँटा
没，它里边烧，
少了啊，
烧了，气儿还不够，调关。
ग्यास पनि गरिरहेको छ, अरू चाहिँ तेल 那个出油了是吗？
对，
那个是不是出油？
对对对。
अनि यसमा चाहिँ यसमा प्लस जैविक सबै खाले प्रडक्ट सेपरेसन उनीहरूको त्यो प्लान्टले गर्छ। अहिले उमा देखाएको छ उनीहरूको त्यो होल प्लान्टले चाहिँ त्यो सेग्रेसन फोहोर मैला ऊ सेग्रेसन गर्ने प्लास्टिकहरू, कुहिने सामानहरू, अनि फलामहरू सेग्रेसन गरेर एउटै उहिले प्लान्टले चाहिँ बिना पोल्युसन चाहिँ यसरी चाहिँ उ गर्नुहुन्छ। यो ग्यासलाई लिक्विड ग्यासमा चाहिँ हालेर उ गर्न सकिन्छ, सिलिन्डरमा उ गर्न सकिन्छ। 这个气可以在这个里面另外放
这里边还有催化剂，通过催化剂，
催化剂，催化剂是什么东西？
过滤的，就过滤器，过滤。
过滤的。अलिकति उ भएको चाहिँ डिजल निस्किन्छ। पहिला पेट्रोल, पहिलाको सबभन्दा पहिलाको मेसिनहरू चाहिँ पेट्रोल निस्किन्छ।
别老点了，别老点了，赶紧吧。这温度，这温度。
19 हाम्रो 19 नम्बरको भन्छ, यिनीहरूले नम्बर भन्छ, नम्बर हुन्छ नि यिनीहरूको त बिजी हजुर,
हुँदैन फेरि। यो हालेपछि इन्जिनै फेरि
这个我们用了在车上，那个我们的车的那个机器坏掉了怎么办？
坏不了，坏不了，坏不了。
啊？बिग्रिँदैन भन्छ त्यो टेस्ट
你告诉他，你这样吧，这里
म तेल राख्दाखेरि
你看着吧，你看我上午介绍一下。
先可能这个球去了不达标的话，上边是必须化验达标。
उसले भने योलाई ल्याएर ल्याबोरेटरी टेस्ट गरेर ओके भनेपछि मात्रै चाहिँ गाडीमा उ गरेर पास गरिन्छ नि। त्यो त्यतिकै लगेर त कहाँ हालिन्छ र भन्छ, यसलाई ल्याबोरेटरी टेस्ट गर्नुपर्छ भनेर।
因为它达到国际标准。
इन्टरनेसनल तपाईँको स्ट्यान्डर्ड अनुसार त्यो इन्डोमा छ अरे, त्यही त भनेको छ
युज गरेको छ, सबै पेट्रोलियम प्रडक्ट नै युज गरिरहेको छ, यो होइन।
छ अरे। यो अन्य आइटमलाई चाहिँ आएर छ भन्छ उसले। हेर्नु यिनीहरूको त्यो खासो मे थिङको सिसाङ मे थिङको
कहीँ सुनेको छैन यसको युज गरेको।
啊，没听过，中国是第一家。
थियो। चाइनामा पनि नम्बर 1 हो यो। कहाँ यो बाहिर गरेको छैन, पब्लिकै गरेको छैन यो कुराहरू।
你看看，再去那看一下录像去。
ऊ हेर्नु न, एउटा प्रेजेन्टेसन हेर्नु न।
刚才这个都可以吹。
听得看得这是原料，原料。
这个他知道了，知道了，知道。
啊。
उनीहरू त्यो प्लास्टिकहरू सबै खालि प्लास्टिक युज हुन्छ।
放吧，先 放摄像，先放摄像，着不了。
你去吧，先生，我看看。
ल प्रेजेन्टेसन उसले हाल्छ।
先放一会儿还没有，一会儿再出去。
还有这个，市长跟您说，就说咱们啊，厂家啊，这个，在这个没有签订协议之前呢，哎，咱们是不应该对外看的，哎，咱们。
त्यहाँबाट चाहिँ फोहोर त्यो चल्ने हो भने सानो त्यहाँ हालेर त्यहाँबाट माथि गराउँछ भने
这是咱们的这个裂解层，整个的设备的外观。
सबै मेसिनको चाहिँ एकबाट अर्को गर्दै जाने हाम्रो बाटोहरू त्यो चेन अफ प्लान्ट भन्यो भने
这是反应釜。
यो चाहिँ भित्र हिटिङ गर्ने ठाउँ सबै त्यो हिट हुन्छ भित्र निस्किने चाहिँ ऊ हो एउटा प्लान्टको ऊ।
这是初炼的油，哎，初炼的初制油，初制油，哎。
यो पहिला रफ ओइल यसरी आउँछ हाम्रो, छुट्टा छुट्टै हुन्छ अरे। यो सबै मेसिन त्यो प्लान्ट चाहिँ चेन चाहिँ जोड्नुपर्छ यो सबै।
这是罐，储罐。
यो भरे हाम्रो त्यो ऊ भने
这是下层反应层啊。
यो तल यो जाने त्यसको पार्ट्सहरू हो, सबै पार्ट्सहरू, यो सबै पार्ट्स जोडेर चाहिँ एउटा ठुलो मेसिन पुरै प्लान्टै बन्छ भने मैले।
这是中值罐啊，中值罐
中这地方是什么用的？
啊，就是说，它这个跟催化剂融合的部分。
त्यो उ गर्ने ठाउँ अरे।
以后不要这个催化剂是什么东西？
这是催化蒸馏塔啊，
过滤，
यो नि फिल्टर हो,
哎，就是过滤装置啊。
对，这是过滤。
फिल्टर फिल्टर
这也是过滤装置，这都是过滤装置啊。
यिनीहरू सबै फिल्टरहरू हो। अब यो जोडिसकेको चाहिँ देखाएको भने त ठुलो फिल्टर
哎，
त्यसलाई चाहिँ ब्रिकेट बनाउँछ।
可以用来这个，比如说当木材使用，或者是当煤使用，也可以 燃烧啊。
ब्रिकेट भने आगो बाल्नलाई पनि उ गर्नलाई पनि भयो, त्यो त ब्रिकेटमा परिणत हुन्छ।
ब्रिकेट कहीँ कहीँ त फेरि ब्रिक पनि बनाउँछ भन्छ,
हजुर, त्यो होइन, त्यसलाई ब्रिक पनि还有装你可以做亚速装，你可以做吗？
对，可以，可以，嗯。
ब्रिक पनि
ब्रिक पनि बनाउँछ भन्छ। कहिले ब्रिकेट कहिले ब्रिक बनाएर त्यो सिमेन्ट ब्लक जस्तै छाप्ने काम गर्छ भन्छ त्यस्तो।
होइन, दुइटै किसिम हुन्छ भने यिनीहरूले धेरै कम्प्रेस गऱ्यो भने त्यसलाई पनि हजुर हजुर, त्यो त मैले चाइनामा देखाएको छु, त्यो पानीको फोहोर चाहिँ सफा गरेर चाहिँ त्यो तिनीहरूले ब्रिकै इँटै बनाएर बनाइरहेछ होइन। यो चाहिँ मैले देखाएको छैन, यो त अब साथी भिजिट गर्नुहोस्।
整个过程零排放，哎，零污染。
100% चाहिँ नो पोल्युसन, जिरो पोल्युसन, सबै यसको ऊ चाहिँ जिरो पोल्युसन।
如果说是单向的，打比方讲，就是垃圾。
सकेसम्म टिकाउन सक्छौँ त्यो।
对，刚才我说的40%至50%啊，就是说综合起来，哎，垃圾，哎。
अहिले 40देखि 50%को तेल निस्किनु भने मैले सबै त्यो सबै मिलेको धुलो फुलो सबै मिलाएर चाहिँ त्यो 40देखि 50% भनेको।
त्यो तेल चाहिँ जेनरली त्यो त्यसमा।
त्यो तेल निस्कने ग्यास निस्कने
都是塑料，用的塑料，
对对
都是 सबै प्लास्टिकबाट
प्लास्टिक फोहोर बनाएको
好的，塑料、木材、胶皮，这生活垃圾都是，
对。
सबै कुरा युज हुन्छ त्यसमा भने मैले।
不一定光这个。
यो मात्रै होइन अरे, प्लास्टिक मात्रै
प्लास्टिक मात्रै हुन्छ, हामी कहाँ त सबै फोहोर पिसाएर आयो भन्छ।
सबै होइन, सबै हुन्छ अरे, सेग्रिगेसन गरेर उनीहरू सबै हुन्छ भन्छ।
सेग्रिगेसन गर्छौँ नि त्योभन्दा पहिला।
लाची 还什么东西都可以。
对，它就是，
我们的那个可以吗？
就那个咱们看的那个，
हामीले अस्ति उहाँले ओखर पावा भिजिट जब हामीले हालेपछि त्यहाँ त्यसपछि सेग्रिगेसन हुन्छ, त्यो मेसिनले सेग्रिगेसन गर्छ अरे।
分类完以后开始烘那个粉碎，都是封闭的啊，粉碎，粉碎完了以后烘干。
त्यसपछि सेग्रिगेसन भएपछि मेटल पर्छ, यो 那个铁这些चाहिँ खै छुलाएछ
一分类全出来。
एक किसिमको मेटल मात्रै झिक्छौँ, अरू केही पनि झिक्दैनौँ हामीले। मेटल चाहिँ सेग्रिगेसन गर्नुपर्छ, ऊ हुँदैन। अरूलाई चाहिँ हिटले सबै, त्यो हिटले नै सबै ऊ गर्छ।
高压锅炉，它的流程了。
त्यो सेग्रिगेसन पछि त्यो मेन हिटिङ उमा, हिटिङ त्यो उमा जान्छ अरे होइन, हिटिङ त्यो के भन्छ त्यसलाई, भेसलमा, हिटिङ भेसलमा गएपछि अनि त्यसपछि सुरु हुन्छ अरे त्यो ग्यास र धुलो बाहिर हुन्छ, त्यहाँबाट सुरु हुन्छ प्रोसेसिङ, त्यहाँबाट सुरु हुन्छ।
होइन, तपाईँले टेकुमा त हेर्नुभयो होला होइन? कति छ टेकुमा हाम्रो जग्गा?
हजुर, 50 रोपनी जमिन छ, 70 50 70 बिघा।
टेकुमा कति जग्गा चाहिन्छ? जस्तै अहिले हाम्रो 500 मेट्रिक टन आउने हो भने स्पेस कति चाहिन्छ?
50 रोपनी भेट्नु
उपाय
कति आउँछ दैनिक?
हाम्रो महानगरपालिकाको मात्रै त्यही 400देखि 500।
500 मेट्रिक टन। 500 मेट्रिक टनले त दुईवटा मेसिनले धाउँछ।
नि उपाय तुन 两条线够不够？
त्यहाँ
够了。
够了，够了，够了。
दुइटाले 500लाई दुइटा मेसिन राख्नुपर्छ, 500लाई पाउँछ।
के हो?
उहाँहरूले त भनिरहनुहोस्, उहाँहरूको त्यहाँ गुवान्जोमा पनि भिजिट गर्नु भनिरहनु भएको छ होइन, हेर्नुहोस् त्यहाँ गएपछि। तर उहाँले हामीलाई के चाहिँ गराउनु भएको छ भनेदेखि कन्भिन्स गराउनु भएको छ भने यो सबै कभर हुन्छ, एउटा कुरा पनि बाहिरबाट केही पनि देख्दैन, हामीले राम्रो ऊ बनाउँछौँ, भित्र सबै प्रोसेसिङ भएर त्यो कुराहरू निस्केर चाहिँ फोहोर तीको ती भित्र गएपछि फोहोर के पनि निस्किँदैन, त्यसको प्रडक्ट बनाइ निस्किन्छ भन्नुहुन्छ उहाँले। हिजो हामीलाई साइडमा भनेको कुरा त्यही हो। हाम्रो हरि सर हुनुहुन्छ।
यसलाई गर्दाखेरि जस्तै यो गरेको के हाम्रो कुराकानी अगाडि तपाईँले गभर्मेन्टको जमिन हुन्छ कि
这个
就是我们这个企业，就我们这个企业。
हाम्रो चाहिँ यो गभर्मेन्टै ब्याकअप कम्पनी हो, हामी चाहिँ कम्पनी थ्रु नै आउँछौँ। र म काठमाडौँ महानगरपालिका सरकारसँग हामी कुरा गरौँला, त्यो उहाँहरूलाई दिएर
त्यसमा त्यो लिएर कसरी हामी दिने, कसरी गर्छौँ, कसरी गर्छौँ, अब कुरा मिल्यो भने कसरी अगाडि बढ्छौँ। यो गभर्मेन्टसँग हामीले सहमति लिनुपर्ने कि डाइरेक्टै हामीले गर्न सक्छौँ कि या त यहाँबाट अब एम्बेसी थ्रु कुरा आउँछ।
他们 需不需要跟通知中国大
नाकाबन्दीको बेलामा चाहिँ मेरो फोहोर छैन, छैन, मेरो फोहोर आएको छैन, फोहोर छैन।
हाम्रो कहाँ फोहोरै आउनु अरे नि त, फोहोर अन्त भन्दा हामी कहाँ राम्रो छ भने
यो हाम्रो अहिलेको तेलभन्दा उनीहरूले 15% चाहिँ लो कस्टमा हामीले चाहिँ दिन सक्छौँ भने अहिले हामीले जुन आइपिएमले हामीले दिएको छ नि उपभोक्तालाई, त्योभन्दा 15% ग्यासमा पनि लो र तेलमा पनि लो, त्योभन्दा 50% डिस्काउन्ट। र अहिलेको क्वालिटी चाहिँ 83% छ अरे यहाँको, उनीहरूले 90 माथिको क्वालिटी दिन्छु पेट्रोल भन्छ।
होइन, त्यही त हो, त्यो 90 र 95% हुन्छ नि।
तिनटै नम्बर हुन्छ नि।
我下为了老百姓，我下付15%，哎，国家 的啊，OK。
तर त्यो चाहिँ थर्ड पार्टीबाट भयो लालच।
मैले भने चाहिँ उहाँले भने तपाईँहरूलाई क्वालिटी माथि गएर नेपाली जनताको लागि फाइदाको लागि चाहिँ त्यो कस्ट चाहिँ त्योभन्दा हामीले मिनिमम 15% तल कस्ट झरेर चाहिँ हामीले पब्लिकलाई दिन सकिन्छ।
दुईवटा निकाय बाहेक चाहिँ हाम्रो विकल्प चाहिँ छैन। त नेपाल सरकार मार्फत जानु पऱ्यो, यिनीहरूले चाहिँ एम्बेसी थ्रु जानु पऱ्यो। तर हामी जाँदा चाहिँ नि अथेन्टिक चाहिँ नि फेरि यता चाहिँ नि सहकार्य गर्ने नेपाल सरकार मार्फत जानुपर्छ। अब त्यो कस्टिङको कति हो, जस्तै उनीहरूले भने कति वर्ष दिने भनेको उनीहरूको अब ब्रेक इभन पोइन्ट कति हो, लागत कति हो, यो बारे हामीसँग त विज्ञता छैन भने उसले जे भने त्यही हुन्छ कि या कसरी त्यहाँ हामीमध्ये भएका मध्ये उनीहरूको जुन अब कस्ट उसले 3 बिलियन होइन, 3 बिलियन आरएमबीसम्म अहिले लगानी गर्ने भनेको। अब त्यो 3 बिलियन लाग्ने कि 2 लाग्ने हो, त्यो अनुसार त ब्रेक इभन त हुने भयो नि, कति वर्ष लाग्ने त ब्रेक इभन पोइन्ट बिल्ड गर्नुको लागि भनेदेखिको होइन। त्यो कसरी थाहा पाउने हो? र उनीहरू चाहिँ सपोज ल दिने भयो भने यति वर्ष हाम्रो उनीहरूको डिमान्ड कति हुन्छ, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष।
你把这个投资这个钱怎么出来以后，你怎么
यसमा हामीले उनीहरूलाई केही दिनुपर्ने या उनीहरूले हामीलाई रोयल्टी अबाउट 50 रोप्ने जग्गा चाहिँ हामीले लिज फोहोर पनि दियौँ, उठाउनु लाउँ त हामीले खर्च गऱ्यौँ, त्यो बाहेक के हुन्छ?
के दियो प्रयोग गर्नलाई मध्य
जस्तै उठाउनु लागि त घर घर उठाएर ल्याएर हामी त्यहाँ त्यो फोहोर उठाएर ल्याइदियौँ, ठाउँ 50 रोपनी लिजमा दिए बापत के हो त्यो कसरी
他说 政府给你把垃圾也把这 收到那边，地也给你。
嗯，我给老百姓造福了，你没有给我补贴，你还要得到我什么那个嘛回报？
मैले भने तपाईँको काठमाडौँको फोहोर म सबै व्यवस्था गरिदिन्छु मैले एउटा कुरा होइन। अनि मैले तपाईँको जनतालाई अहिले भएको भन्दा नि कम रेटमा चाहिँ पेट्रोल ग्यास तपाईँहरूलाई उपलब्ध गराउँछु भने अब मैले गभर्मेन्टलाई के गर्नुपर्छ होला अरू भनेर भन्नुहुन्छ।
त्यही अनुसार भोलि
कर सहुलियत अहिलेसम्म भएको छ, भोलि नयाँ कानुनहरू बन्यो भने
现在目前有不会有那个，不会那个，先为
पहिला सौर्यहरूबाट
सहमति भन्नुभयो
了这个保护
हजुर
हाम्रो एग्रिमेन्टमा एमओयु भएको छ,
环境，现在 无所谓的。
होइन, ट्याक्सको उसको
OK。
सरकारको नीति छ,
सरकारको नीति पनि
भन्सारको
त्यो पनि हाम्रो तिर्ने नतिर्ने हुन्छ, त्यो सबै त्यो ब्रेक इभनमा पनि त्यसो भए हुन्छ, तिर्नु परेन भने उसको कस्ट कम भयो, तिर्नु भयो भने कस्ट कम भयो।
भन्सार नीति नै छ। घटिहाल्छ।
जसको उत्पादन गर नि एउटै निकाल्ने कति पर्छ। पेट्रोलियम पदार्थ पनि यहाँले अहिले आधिकारिक उपभोक्ताहरूले तिर्नु पर्ने, जस्तै यहाँ ग्यासको भने पेट्रोलको भने एनओसीले चाहिँ नि अनुमति नदिकन के गर्न सकिँदैन होइन। अब ग्यास पेट्रोलै निकाल्यो भने एनइएसँग तपाईँले सहमति गर्नुपर्छ, त्यो बाहेक चाहिँ डाइरेक्ट चाहिँ तपाईँले अहिले बजारमा पठाउनु त छैन होइन, डाइरेक्ट पठाउनु सक्नुहुन्न।
पिपिए
तपाईँले सस्तो दिन्छु भनेर पनि पाउँदैन, महँगो भनेर पनि पाउँदैन।
त्यहाँको एनओसीलाई कन्भिन्स गर्नु
अब त्यसको बेलामा चाहिँ जस्तै हामीले अहिले गभर्मेन्टले भोलि अहिले पहिला नै गभर्मेन्टको सहमति लिनुपर्ने हो कि हामीले एग्रिमेन्ट गर्नुभन्दा यति सहयोग जस्तै पिपिए गर्ने भन्छ नि होइन, कति वर्ष 10 वर्षपछि बन्ने, पहिला नै यति पोइन्टमा यतिमा किन्छौँ भनेर उसले भनेछ भने भोलि यो सप्लाई गर्दाखेरि कसरी हो गर्ने हो, उत्पादन त होला मानौँ ल, त्यसले भने जस्तै ग्यास यति आयो, त्यो पेट्रोल आयो, त्यसलाई बजारीकरण कसरी गर्ने हो, जिम्मा लिने भोलि त बजारीकरण भएन भने त्यही थुपार्न सकिँदैन, स्टोरेज गर्ने ठाउँ त छैन।
现在市场担心的 是以 后你生产了这个，
त्यो बेला चाहिँ नि के समस्या
还有是政府专供的，只要他们给我们公司放开这条线，由我们自己销售，我们的才有达国际标准，气的国际标准，我不可能竞争。
हामीले त्यही भनेअनुसार स्ट्यान्डर्डकै हामीले तेल दिन्छौँ, स्ट्यान्डर्डकै हामीले ग्यास दिन्छौँ भनेदेखि गभर्मेन्टसँग यो कुरा नमिल्यो भने त कसरी कुरा हुन्छ? अथवा गभर्मेन्टकै निकायले किने भइहाल्यो होइन, हामी आउने हामीसँग किने भयो।
पहिला नै गभर्मेन्टको हो, गभर्मेन्टसँग।
没事。
त्यो त त्यसले आयो देखिहाल्यो नि। यो पनि
没有烟。
उसले धुवा छैन भनेर देखाउनु खोजेको, यसको धुवा छैन।
这还没有，刚才还没有过滤了。
यो अझै फिल्टर नगरी होइन धुवा छैन, अलिअलि धुवा आउँछ, फिल्टर छैन। यसलाई फिल्टर गर्छ अरे।
这里边还有3道工序。